बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामीले निरन्तर रूपमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको सन्दर्भ रहेको छ दोष दृष्टिबाट मनुष्यको पतन कसरी हुन्छ। यदि कुनै पनि कर्मप्रति, कुनै पनि वस्तुप्रति हामीले सही दृष्टि लगाउन सकेनौँ, त्यसप्रति हामीले त्यसको वास्तविकतालाई बोध गरेर तदनुरूपको भावना आफूमा उत्पन्न गर्न सकेनौँ भने त्यसको परिणाम पनि खराब हुन्छ। मनुष्यलाई दुःख कहाँबाट उत्पन्न हुन्छ भन्दा यदि हामीले कुनै वस्तुप्रति त्यस किसिमको दोष दृष्टि राख्यौँ, त्यस किसिमको खराब भावना राख्यौँ, राम्रो चिजप्रति पनि हामीले नराम्रो भावना राख्यौँ भने हाम्रो दृष्टि खराब भयो भने राम्रो चिजलाई पनि नराम्रो देखाइदिन्छ। अनि त्यसपछि हाम्रो भावना पनि अपवित्र हुन्छ र त्यो अपवित्र भावनाले गरेका हाम्रा प्रत्येक कर्महरू दोषयुक्त बन्छन्। अनि हामीलाई लाग्छ मैले गरेका प्रत्येक कर्मको फल मैले सोचे अनुरूपको फल प्राप्त गर्न सकिनँ, के कारणले गर्दाखेरि मलाई यस्तो भयो, अब हामी त्यसको चिन्तामा लाग्छौँ। त्यसकारण दृष्टिदोष भनेको सबैभन्दा खराब कुरा हो, एउटा दुःखको कारक हो दृष्टिदोष भनेको। यदि हामीले दोषपूर्ण भावनाले कसैलाई हेऱ्यौँ, कसैको मनसाय ठिक छ, उसले राम्रै भावनाले सोचिराखेको छ र सही नियतले नै उसले केही भनिराखेको छ, तर त्यसप्रति हामीले बुझाइ गलत राख्यौँ, उसले भनेको कुरालाई हामीले गलत रूपमा बुझ्यौँ भने जसरी हामी हाम्रो अन्तर्हृदयमा, हाम्रो मनमा भित्रभित्र द्वन्द्व उत्पन्न हुन्छ र त्यो द्वन्द्वले आफैमा क्रोध उत्पन्न गरिदिन्छ र जसले क्रोध उत्पन्न भयो भने बुद्धिमा भ्रान्ति ल्याउँछ। अनि त्यसपछि हामीले गरेका व्यवहारहरू र हामीले गरेको कर्मबाट हामी खुसी भएर कर्म गर्न नै सक्दैनौँ र त्यो कर्मबाट सही परिणाम पनि प्राप्त गर्न सक्दैनौँ। त्यसकारण कुनै पनि चिजप्रति सबैभन्दा पहिला दृष्टि पवित्र हुनुपर्छ। अब यहाँ दृष्टि भनेको हेर्ने कुरा हो, हेराइ हो, देखाइ हो। त्यो हेराइलाई हामीले सही बनाउनु पर्छ। यदि दृष्टि खराब भयो भने मनुष्यलाई त्यसैले नाश गर्छ, त्यसैबाट मनुष्यको पतन हुन्छ।
यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्दै हुनुहुन्छ, ये त्वेतदभ्यसूयन्तो नानुतिष्ठन्ति मे मतम सर्वज्ञान विमूढास्तान् विद्धि नष्टान चेतसः। अत्यन्त सुन्दर ढङ्गले यहाँ व्यक्त गर्नुहुन्छ। यहाँ अगाडि व्यक्त भएको कुरामा जुन श्रद्धापूर्वक र दोष दृष्टिबाट रहित भएर कर्ममा लाग्नको लागि भगवानले भन्नुभयो र त्यसपछि यदि त्यसरी जो लाग्छ ऊ कर्मको बन्धनबाट मुक्त हुन्छ र त्यो कर्मको बन्धनबाट मुक्त हुने मार्ग त्यस किसिमको मार्ग बताउनु भयो। र यहाँ ये तु, यहाँ परन्तु अथवा तर जसले त्यो गर्दैन, जो आफ्नो दृष्टिलाई दोषरहित अर्थात् पवित्र दृष्टि बनाउन जसले सक्दैन, त्यो भावना आफूमा उत्पन्न गर्न सक्दैन, त्यस्तो व्यक्तिलाई त्यसको परिणाम के हुन्छ त भन्दाखेरि ये त्वे तदभ्यसूयन्तो। अब त्यसरी मैले अगाडि भनेको कुरालाई आशारहित, ममतारहित र सन्तापरहित भएर कर्म गर्ने, जुन मैले एउटा कर्मयोगको मार्ग मैले जुन बताएँ, त्यो कर्मयोगको मार्गलाई जसले सही भावनाले, सही विचारले अनुसरण गर्छन्, जसले त्यसलाई आफ्नो जीवन र व्यवहारमा प्रयोग गर्छन्, ती व्यक्तिहरू कर्मको बन्धनबाट मुक्त हुन्छन्। तर जसले त्यही कर्मयोगको मार्गलाई मैले बनाएको कुरालाई यदि दोषयुक्त भावनाले हेर्छ, त्यहाँ भगवानले के भन्नुभएको थियो? तिमीले प्रत्येक कर्मलाई ममा नै समर्पण गरिदेऊ र ममा समर्पण गरिसकेपछि अनि तिमी युद्धमा लाग भनेर अर्जुनलाई जे भन्नुभएको थियो, त्यसबाट तिमीले यहाँ भगवानले दोषरहित भनेको, तिमीले भगवानले भन्नुहुन्छ मलाई मान्नु पर्दैन, तर मैले भनेका कुरालाई माने हुन्छ। शास्त्रलाई मान्नु भनेको शास्त्रले भनेका कुरा मान्नु हो। त्यसकारण तिनलाई ती शास्त्रीय कुराहरूप्रति, अर्थात् अगाडि मैले बताएको जुन कर्मयोगको मार्ग छ, त्यो कर्मयोगको मार्गप्रति, त्यो सिद्धान्तप्रति तिमी दोषरहित भएर चिन्तन गर र त्यो सिद्धान्तलाई, त्यो मतलाई तिमीले दोषरहित भएर पालन गर। यदि त्यसप्रति दोषको भावना राखियो भने, दोष दृष्टि राखियो भने त्यसले के गराउँछ? सर्वज्ञान विमूढास्तान विद्धि नष्टान चेतसः। यदि त्यसप्रति दोषयुक्त भावना राखियो भने त्यसले हाम्रो ज्ञानलाई पनि अज्ञान बनाइदिन्छ, ज्ञानमा पनि बिर्को लगाइदिन्छ। हामीले कसैलाई कसैप्रति व्यवहार गर्दाखेरि, कसैसँग सङ्गत गर्दाखेरि, यदि पहिले नै मिलन हुनुभन्दा पहिला अर्थात् भेट हुनुभन्दा पहिला त्यो व्यक्तिप्रति हामीले जुन किसिमको धारणा बनाउँछौँ, यदि हामीले पवित्र भावना बनाएर कुनै पनि कलुषित विचार नराखिकन एउटा स्वच्छ विचारले त्यो व्यक्तिलाई हामीले सोचिराखेका हुन्छौँ भने उसँग कुरा गर्दाखेरि, बस्दाखेरि, विभिन्न व्यवहार गर्दाखेरि पनि हामीलाई सहजता महसुस हुन्छ र त्यति बेला हामीले सही ढङ्गले व्यवहार गर्न सक्छौँ र सही ढङ्गले बुझ्न सक्छौँ। यदि कसैप्रति पहिले नै, भेट्नुभन्दा पहिले नै ऊप्रति यदि हाम्रो नकारात्मक धारणा बनेको छ, उसलाई हामीले पहिले नै मनबाट खराब दृष्टिले हेरिराखेका छौँ भने प्रत्यक्ष भेट हुँदाखेरि जति राम्रा कुरा गरे पनि, जति राम्रो व्यवहार गरे पनि त्यो व्यक्तिप्रति हाम्रो धारणा, हाम्रो अन्तर्हृदयको विचार दोषयुक्त नै बन्छ। हामीले त्यसलाई सही रूपमा मूल्याङ्कन गर्न सक्दैनौँ, उसलाई हामीले सही रूपमा बुझ्न सक्दैनौँ। अनि समस्या कहाँबाट उत्पन्न हुन्छ? त्यहीँबाट समस्या उत्पन्न हुन्छ। जति बेला हामीले कुनै व्यक्तिलाई दोषयुक्त भावनाले हेर्छौँ, हामीले सही चिजलाई पनि जब खराब देख्न थाल्छौँ, त्यो के को कारणले हुन्छ? अज्ञानताको कारणले हुन्छ। यहाँ त्यही भन्नुहुन्छ, सर्वज्ञान विमूढास्तान। अब ज्ञान भए तापनि यदि दोष दृष्टि भयो भने ज्ञान भए पनि त्यो ज्ञान अज्ञान जस्तै बन्छ। सर्वज्ञान विमूढ, ज्ञान भएर पनि विमूढ भए जस्तो, त्यो मूर्ख भावनाले अर्थात् त्यसप्रति अज्ञानको भावनाले, त्यसरी जसले त्यो अज्ञानको भावनाले हेर्ने गर्छन् त्यस किसिमको दृष्टि आफूमा विकास गरेर त्यस किसिमको दृष्टिले अरूप्रति व्यवहार गर्ने गर्छन् र आफ्ना प्रत्येक कर्महरू गरिरहँदाखेरि पनि त्यस किसिमको दृष्टि, त्यस किसिमको भावनालाई मनमा जसले लिन्छन्, अब त्यो भावनाले त कहाँ पुर्याउँछ भन्दा गलत परिणाम निम्त्याउँछ। यदि राम्रो मान्छेलाई पनि, सही विचार भएको मान्छेलाई पनि हामीले गलत सोच्यौँ भने अब त्यहाँबाट, त्यो सम्मिलनबाट राम्रो परिणाम त कहिले पनि आउँदैन। त्यसकारण जहिले पनि सही भावना बनाएर, हामीले भावनालाई पवित्र बनाएर कर्म गर्नुपर्छ र जसले त्यो दृष्टिलाई दोषयुक्त बनाएर कर्ममा लागे त्यस्ता व्यक्तिहरू तान विद्धि, ती व्यक्तिहरूलाई जान्नु, कस्तो जान्नु भन्दा ती अचेतसः, चेतनाले होइन, त्यो ज्ञानको ज्योतिले, ज्ञानको प्रकाशले होइन, त्यसप्रति अज्ञानको भावनाले। यहाँ अचेतसः अर्थात् त्यो चेतन रहित बुद्धिले भन्छौँ न, अझ भन्ने हो भने बुद्धि त छ, हामीभित्र ज्ञान त छ, तर त्यो ज्ञानलाई हामीले प्रस्फुटित गर्न सकेनौँ, त्यो ज्ञानलाई हामीले उजागर गर्न सकेनौँ र प्रत्येक वस्तुप्रति यदि भ्रमपूर्ण धारणा बनायौँ भने त्यसले मनुष्यलाई पनि के गरिदिन्छ, त्यो ज्ञानलाई पनि ढाकिदिन्छ, त्यो ज्ञानलाई पनि अज्ञान बनाइदिन्छ र त्यो अज्ञान रूपी बिर्कोले ज्ञानलाई ढाकिदिइसकेपछि हाम्रो दृष्टि अपवित्र, दृष्टिबाट भावना अपवित्र, भावना अपवित्र भयो भने हाम्रा कर्म अपवित्र र कर्म पनि अपवित्र भयो भने हाम्रा सम्पूर्ण व्यवहार अपवित्र हुन्छन्। अब अपवित्र व्यवहार गरिसकेपछि त्यसको परिणाम पनि अपवित्र हुन्छ, परिणाम पनि दोषयुक्त हुन्छ। अनि दोषयुक्त कर्म, दोषयुक्त व्यवहार र त्यसबाट प्राप्त भएको दोषयुक्त परिणामले हामीलाई कहिल्यै सुखी बनाउँदैन। त्यसकारण हामीले सबैभन्दा पहिला आफ्नो दृष्टिलाई स्वच्छ बनाउनुपर्छ, दृष्टिलाई पवित्र बनाउनुपर्छ र दृष्टिलाई हामीले सही बनाएर राम्रो दृष्टि, राम्रो भावनाले हामी कर्ममा प्रेरित बन्यौँ भने त्यसको परिणाम पनि राम्रो हुन्छ र हाम्रा कार्यले पनि सफलता प्राप्त गर्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 10 गते मङ्गलबार, इस्वी सम्वत 2022 फेब्रुअरी 22 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्ण पक्ष, षष्ठी तिथि, स्वाति नक्षत्र, वृद्धि योग, गर करण, आनन्दादि योगमा ध्वज योग। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 सम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि बृहस्पति अस्त हुँदैछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 37 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 59 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मनमा अत्यन्तै सकारात्मक विचारहरू प्रवाह हुनेछन्। आफ्ना कामहरूमा, इष्ट कार्यहरूमा इच्छाइएका कामनाहरू आजको दिनमा पुरा भएर जानेछन् भने नयाँ क्षेत्रमा दीर्घकालीन रूपमा प्रभावमा पार्न सक्ने क्षेत्रहरूमा त्यस्ता खालका योजनाहरू आजको दिनमा बनाउन सकिनेछ। त्यस्ता कामको लागि आजको दिनमा जग बसाल्ने मौका रहेको देखिन्छ भने आफूले अरूहरूको आफन्तजनहरूको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरू पनि आजको दिनमा सिद्धि भएर जाने सम्भावना रहेको छ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा विशेष गरी तपाईलाई शत्रुहरूको कारणले गर्दाखेरि केही हैरानीहरू बेहोर्नुपर्ने सम्भावना रहेको छ। आफ्ना कार्यहरूमा पुरा हुनै लागेका कामहरू पनि आजको दिनमा सानो कारणले गर्दाखेरि पुरा नहुने सम्भावना रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी बोलीको कारणले गर्दाखेरि पनि आजको दिनमा विवादमा पर्न सकिनेछ। बोल्दै नबोलेका कुराहरूको अनर्थ लाग्ने सम्भावना रहेको हुनाले सकेसम्म कम बोल्नुहोला, बोल्नै परे सुविचारित ढङ्गले अत्यन्तै संयमित भएर मात्रै बोल्नुहोला, अन्यथा झैझगडाको स्थितिहरू सिर्जना हुन सक्छ, विवादमा पर्न सक्ने सम्भावना रहन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। बौद्धिक तथा सृजनशील कार्यहरूबाट आजको दिनमा सफलता प्राप्त गर्न सकिनेछ, लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा मनज्ञ रूपमा अथवा इच्छा गरिए अनुसारको प्रतिफलहरू प्राप्त गर्न सक्नेछन्। भाग्यबलको सकारात्मक वृद्धि हुने भएको हुनाले गर्दाखेरि थोरै मेहनतमा पनि धेरै प्रतिफलहरू प्राप्त गर्न सकिनेछ र लामो समयदेखि बन्न बाँकी रहेका कामहरूले पनि आजको दिनमा सफलता प्राप्त गर्न सक्नेछन्। दाम्पत्य जीवन, पारिवारिक जीवन पनि आजको दिनमा सुमधुर भएर अगाडि बढ्नेछ। प्रेम जीवनबाट आजको दिनमा विशेष सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा विशेष गरी कानुनी पक्ष अथवा निर्णयहरू, तपाईँले गरेका निर्णयहरू विवादमा पर्न सक्ने सम्भावना रहेको देखिन्छ। दण्ड जरिवानामा पर्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा निर्णय गर्दाखेरि सबैसँग सल्लाह गरेर अथवा सबैको मनोभावनालाई बुझेर कानुनी पक्षलाई पनि अत्यन्तै ध्यान दिएर निर्णय गर्नुहोला, अन्यथा तपाईँका ती निर्णयहरू विवादित बन्न सक्छन्। भोलि बिहान कुनै त्यसबाट मुद्दा मामिलामा पनि झेल्न पर्ने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै चनाखो होसियारीपूर्वक काम गर्नुहोला। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा केही लगानी गर्दै हुनुहुन्छ, नयाँ योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने आजको दिनका लागि त्यो त्यति अनुकूल समय नरहेको हुनाले पक्कै पनि त्यसलाई रोकेर अर्को कुनै शुभ दिन शुभ मुहूर्तमा थालनी गर्नुभयो भने तपाईँले अपेक्षा गरे अनुसारकै त्यसबाट सफलता प्राप्त गर्न सकिने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरिएका कामहरू, आफूले प्रयत्न गरेका कामहरूले उचित रूपमा सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, उचित जस प्राप्त गर्न सकिनेछ भने नयाँ तथा महत्त्वपूर्ण जिम्मेवारी पनि प्राप्त गर्न सकिने सम्भावना रहेको छ। आफ्ना जिम्मेवारीहरू पनि कुशलतापूर्वक पुरा गर्न सकिने समय रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक जीवन र बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जाने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी यात्राको क्रममा विशेष सावधानी अपनाउनु होला। छोटो तथा लामो दूरीका यात्राहरू सकेसम्म स्थगित गर्नुभयो भने पक्कै पनि त्यसबाट पर्ने नकारात्मक प्रभावहरूबाट केही भए पनि बच्न सकिने सम्भावना रहेको छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। स्वास्थ्यप्रति अलि बढी सजग भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा साझेदारीमा कुनै काम गर्ने योजनामा हुनुहुन्छ, नयाँ काम, लेनदेन, आर्थिक लेनदेन, कारोबारहरू गर्दै हुनुहुन्छ, ऋण सापट्टि लिँदै हुनुहुन्छ, पैसा कसैलाई सापट्टिमा लगाउँदै हुनुहुन्छ भने पनि आजको लागि त्यो दिन त्यति उपयुक्त रहेको देखिँदैन।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सम्बन्ध अत्यन्तै सकारात्मक वृद्धि हुनेछ भने मान्यजनको सल्लाहमा गरिएका कामहरूले आजको दिनमा विशेष सफलता प्राप्त गर्न सक्नेछन्। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने साथी सहकर्मीहरूको उचित सहयोग समर्थनको कारणले गर्दाखेरि आफूले गर्न थालेका कामहरू पुरा भएर जानेछन्, कार्य सम्पादन हुनेछ, आँटे ताकेका कामहरू पनि आजको दिनमा वृद्धि भएर जानेछन्। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको कार्यमा पनि प्रगति हुने सम्भावना रहेको छ। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा शत्रुमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। लामो समयदेखि रहेका विवाद मुद्दा मामिलाहरूबाट आजको दिनमा छुटकारा पाउने सम्भावना रहेको छ। खर्चमा वृद्धि त हुनेछ, तर त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा तुल्याउनेछ। साथी सहकर्मीहरू, आत्मीयजनहरूले पनि अत्यन्तै सहृदयताका साथ तपाईँलाई सहयोग गर्नेछन् र तपाईँका काम सिद्धिमा उनीहरूले सहयोग पुर्याउनेछन्। त्यसै गरी आजको दिनमा कृषिजन्य क्षेत्र, व्यापार व्यवसाय, किराना पसल, फ्यान्सी पसलमा संलग्न हुनेहरूले, त्यस्ता कारोबारहरू गर्नेले मनज्ञ रूपमा आर्थिक कारोबारहरू भएको पाउनुहुनेछ। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि रहेको छ र नयाँ खालको जिम्मेवारी पनि प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनमा पेटमा सामान्य गडबडी हुने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्। प्रतिस्पर्धात्मक क्षेत्रमा शत्रुहरूलाई जित्न गाह्रो हुनेछ। शत्रुहरूले तपाईँमाथि जितेर अगाडि बढ्ने देखिन्छ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलामा भएको फैसला, न्यायिक फैसलाहरूमा पनि अर्को पक्षले जित्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा मनमा पनि केही नकारात्मक विचारहरू प्रवाह हुन सक्छन्। त्यसैले आजको दिनमा सजगताका साथ अगाडि बढ्नुहोला। खानपानमा विशेष सजगता अपनाउनुहोला। स्वास्थ्यमा पनि केही चुनौतीहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा जग्गा सम्बन्धी कारोबार गर्नुभयो भने पक्कै पनि त्यसले अत्यन्तै मुनाफाहरू प्राप्त गर्न सकिने सम्भावना बढिरहेको देखिन्छ। त्यसै गरी तपाईँका कामले आजको दिनमा प्रशंसा पाउनेछन्, उचित मूल्याङ्कन पाउनेछन्। लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा पुरा भएर जानेछन् भने प्रतीक्षित नतिजाले मनमा उत्साह उमङ्ग भर्नेछ। त्यसै गरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा नयाँ लगानीको सम्भावना पनि रहेको देखिन्छ। नयाँ खालका अवसरहरूले तपाईँलाई पछ्याउनेछन् र आम्दानीका क्षेत्रहरू पनि बढेर जानेछन्। त्यसैले आजको दिन उपयोगी रहेको हुनाले सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र हौसलामा वृद्धि हुने देखिन्छ भने आफूले गरेका कामहरूले पनि सहजै रूपमा सफल प्राप्त गर्ने देखिन्छ। त्यसै गरी अध्ययन अनुसन्धान, नयाँ ज्ञानको खोजको क्षेत्रमा पनि सफलता मिल्ने सक्ने सम्भावना रहेको छ। विपरीत लिङ्गीसँगको सल्लाहमा गरिएका कामहरूले, सहयोगमा गरिएका कामहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने शत्रुहरूमाथि पनि आजको दिनमा विजयी भएर अगाडि बढ्न सकिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा चोटपटक लाग्न सक्ने सम्भावना रहेको छ। त्यसैले कार्यक्षेत्र, जोखिमपूर्ण कार्यक्षेत्रमा काम गर्नेहरूले विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। खानपान, जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा बोलीमा केही विवादहरू उत्पन्न हुन सक्छन्, सकेसम्म कम बोल्नुहोला। त्यसै गरी नयाँ कारोबारहरू गर्दै हुनुहुन्छ अथवा आर्थिक लेनदेनमा सहभागी हुँदै हुनुहुन्छ भने पनि आजको दिनमा सकेसम्म त्यस्ता कारोबारहरूमा सहभागी नहुँदा पक्कै पनि त्यसबाट हुने नकारात्मक प्रतिफलबाट तपाईँलाई केही भए पनि बच्न सक्ने सम्भावना रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको सामान्य जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताए अनुसार आफ्नो कर्मलाई पनि त्यही अनुसार त्यही अनुरूप अगाडि बढाउनु भयो, सकारात्मक रूपमा अगाडि बढाउनु भयो भने पक्कै पनि नकारात्मक फलमा केही कमी हुनेछ, सकारात्मक फलमा वृद्धि हुनेछ र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ वरापीडा नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो रदसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको श्रृङ्खला जस्तै आजको श्रृङ्खलामा पनि ज्योतिषको बारेमै, ज्योतिष भनेको के हो र ज्योतिषले के कुरा पत्ता लगाउँछ भन्ने बारेमा सविस्तार वर्णन गर्न गइरहेको छु। हजुरहरूले धेरै समयदेखि यस विषयलाई बारम्बार रसास्वादन गरिरहनु भएको छ र कुनै काहीँका व्यक्तिहरूलाई थाहा नहुन पनि सक्छ कि ज्योतिषले के गर्छ। ज्योतिष शास्त्र भन्ने बित्तिकै गणना भन्ने कुरा बुझिन्छ। सूर्य भगवानको गतिलाई नापन गरेर बनाइएको एउटा सूत्र हिसाब, त्यो नै ज्योतिष हो। जसरी वर्ष, महिना, गते, बार, ऋतु, संवत्सर, उत्तरायण, दक्षिणायन, यो जति पनि सिस्टमले चलिरहेका छन् यो सम्पूर्ण गणना ज्योतिष शास्त्रद्वारा नै गरिन्छ। कृष्ण पक्ष, शुक्ल पक्ष, संवत्सर, तिथि, बार, सोह्र श्राद्ध, जस्तो त्यो पितृपक्ष भनौँ न, सोह्र श्राद्ध, र यता गएर नवरात्र, भाइटिका, यो सम्पूर्ण चिजको गणना गरिने र कुन महिनामा कति दिन हुन्छ ती दिनहरूलाई लामा दिनहरू छन् कि छोटा दिनहरू छन् कि, कुन समयमा सूर्यको शक्ति उदय हुन्छ र कुन समयमा त्यो सूर्य मध्य बिन्दुमा जानुहुन्छ र अस्त कतिखेर हुनुहुन्छ। सायद त सूर्य त अस्त कहिल्यै पनि हुनुहुन्न। यो पृथ्वी गोलाकार छ। यो पृथ्वी घुमिरहने क्रममा जस्तो हाम्रो यो भूखण्डमा यदि रात पर्यो भने फेरि पाश्चात्य मुलुकमा उज्यालो भइरहेको हुन्छ। यसरी सूर्य भगवानको गति चाहिँ नि घुमिरहने र चन्द्रमा कति दूरीमा छन् र चन्द्रमा कसको प्रकाशद्वारा उज्यालो प्रदान गर्छन् र सूर्य र चन्द्रको दूरी कति टाढा छ, कुन कुन ताराको गति कति छ र कुन कुन तारा कुन ग्रहभन्दा कति फरकमा, कति टाढा, कस्तो प्रकारले बस्नुभएको छ र यो ग्रहहरूको गति कस्तो छ भन्ने सम्पूर्ण विषयको निचोटलाई नै ज्योतिष शास्त्र भनिन्छ। यो एउटा हिसाब हो। यति वर्षको भयो, यति महिनाको भयो, यो पक्षको भयो, यो ऋतुको भयो, यो संवत्सरको भयो, यो अयनको भयो, सम्पूर्ण प्रकारको हिसाब किताब जुन गर्ने एउटा चाहिँ नि परम्परा, मान्यता, त्यो मान्यता नै हजुरको गएर गणनाथ हिसाब नभइकन केही कुरा नै चल्दैन। जसरी कुनै कार्य गर्नको लागि सम्पूर्ण कुराको विषय वस्तुहरूलाई देखाउनको लागि हिसाबले देखाउँछ। त्यस कारणले ज्योतिष शास्त्र भन्दा ठुलो शास्त्र र त्यो शास्त्रमा पनि शास्त्रहरूको नि आँखा सम्पूर्ण कुरालाई दृष्टिगोचर गर्न सक्ने ज्ञान यो ज्योतिष विज्ञानमा रहेको छ। जसरी कुन जातकको, कुन वर्गको, कुन लिङ्गको व्यक्तिको के राशि पर्यो र ती व्यक्तिहरूको वर्ण कस्तो छ, तिनीहरूको कार्यशैली कस्तो छ, तिनीहरूको बोली चाली कस्तो छ र तिनीहरूको कार्य गर्ने शैलीमा पनि ज्योतिष शास्त्रमा भर पर्दछ। जसरी मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी 12वटा राशि मध्येमा आफ्नो स्वभाव हुन्छ, आफ्नो तर्क हुन्छ, आफ्ना मत भिन्नताहरू हुन्छ। त्यो भिन्नतालाई प्रस्फुरित गरेर व्यवहारमा उतार्न सक्ने चाहिँ नि जुन एउटा शक्ति छ, क्यापासिटी छ, त्यो चाहिँ नि ग्रहमा नै भर पर्दछ। र त्यो ग्रह गति अनुसारले नै मनुष्यहरूको जन्मदैखेरि यो व्यक्तिको यति वर्ष आयु भनेर तोकिएको हुन्छ। यसले यस्तो प्रकारको कर्म गर्दछ, यसको वर्ण यस्तो हुन्छ, यसको रूप यस्तो हुन्छ, यो यस्तो कुलमा गएर जन्म हुन्छ र यसको जीवनभरि यसले यस्तो प्रकारको कर्म गर्छ र अन्तिम क्षणमा यसको मृत्यु कस्तो हुन्छ त। आउनुहोस् हामीले जानौँ कि कति घरमा हामी अब गुरु पुरोहित ज्योतिष भएका कारणले हामी हर घरमा वास्तु हेर्नका लागि, चिना हेर्नका लागि धेरै कुरा छन्, गइन्छ। तर 3-4 वर्षदेखि मान्छेहरू थला परिरहनु भएको छ। खान सक्नुहुन्न, खुवाइदिनु पर्छ, बोल्न सक्नुहुन्न, सानोको भरमा मान्छे कुरा गर्नुहुन्छ। पानी प्यास लाग्यो भने हात यसो गर्नुहुन्छ, चिया खान मन लाग्यो भने यसो गर्नुहुन्छ, भोक लाग्यो भने यसो गर्नुहुन्छ। यानि साङ्केतिक भाषाद्वारा उहाँहरू चाहिँ नि बोली विनिमय, त्यो जुन जुन बोली छ त्यसलाई चाहिँ बाँडिरहनु भएको छ। र यो अवस्था किन भयो त भन्दाखेरि हाम्रो पूर्व जन्मको संस्कारले र यी पूर्व जन्मका कर्मद्वारा र हाम्रो ग्रह कस्तो छ त्यो ग्रहको गोचर अनुसारले हामीलाई यस्तो प्रकारको चाहिँ नि बनाउँछ। अब जस्तै मानिलिनुहोस्, मङ्गल स्वामी भएको व्यक्ति छ भने त्यो व्यक्तिको वर्ण स्वरूप र त्यसका लक्षणहरू तातो वर्णको हुन्छ। यस्ता व्यक्ति भए हार्ट एट्याक यानि प्रेसर यिनीहरूको शरीरमा हुन्छ। यी व्यक्तिहरू धेरै थलिँदैनन्। जसका नीच ग्रहहरू छन्, जसका मृत्यु स्थानमा चन्द्रमा शत्रु स्थानमा छ या यहाँको बृहस्पति नै नराम्रो छ, यहाँको शुक्र नराम्रो छ, यस्तो छ भनेदेखि यहाँलाई रोग, व्याधि, भय, कष्ट, दुःख, दारिद्र, दौर्मनस्य धेरै बढ्दछ। त्यसकारणले यो सम्पूर्ण शास्त्रको आँखा ज्योतिषशास्त्र हो र यो ज्योतिषशास्त्रद्वारा यदि हामी मार्गनिर्देशन गरेर अगाडि बढ्यौँ भनेदेखि हाम्रा सम्पूर्ण ग्रहहरू, दशाहरू दूर भएर जान्छ र हामी सुख, शान्ति, समृद्धि, ऐश्वर्यमा प्राप्त हुन सक्दछौँ भन्दै आजको समयबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।